अथवा नमस्ते गर्ने। यहाँ तपाईहरु देखिराख्नु भएको छ आफ्नो भूमि मातालाई, प्रकृतिलाई हामी यसरी पुज्दछौँ, नमस्ते गर्दछौँ। यहाँ तपाईहरु देखिरहनु भएको छ यो हाम्रो पुर्खाहरू भोक लागेर छटपटाइरहेको अवस्था तपाईहरु देख्न सक्नुहुनेछ। यो तपाईहरुले शिकार देखाइरहेको अवस्था, भोक लागेपछि शिकार गर्ने अवस्थालाई, शिकार देखाइरहेको अवस्थालाई तपाईहरु यहाँ निहाल्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ शिकार देखिसकेपछि धनुबाणले शिकार गरेको तपाईहरु यहाँ प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो तपाईहरुले शिकार पोलेर बाँडीचुँडी खाएको एउटा सिम्बोलिक नृत्य तपाईँ देख्न सक्नुहुनेछ। यो भने तपाईहरुलाई खाएर अघायो भन्ने एउटा सिम्बोलको रूपमा देख्न सक्नुहुनेछ। यो तपाईहरु देख्न सक्नुहुनेछ आफ्नो खेतबारी कोदालोले खनेको तपाईहरु देख्न सक्नुहुनेछ। यो तपाईहरु देख्न सक्नुहुनेछ कोदोको बिउ रोप्दै गरेको अथवा धान रोप्दै गरेको। यो तपाईहरु देख्न सक्नुहुन्छ बाली नाली गोडेको। यो तपाईहरु देख्न सक्नुहुन्छ कोर्दै काट्दै कोदो काट्दै गरेको अथवा बाली उठाउँदै गरेको अवस्थालाई तपाईहरु निहाल्न सक्नुहुनेछ। यो तपाईहरु देख्न सक्नुहुन्छ यो अन्न बालीलाई कुट्दै गरेको अथवा कोदो धान पछार्दै गरेको दृश्यलाई तपाईहरु निहाल्न सक्नुहुनेछ। यो तपाईहरु अन्न उठाउने अन्य यहाँ तपाईहरुले अन्न पकाएर खाने पकाउँदै गरेको तपाईहरु यहाँ दृश्य देख्न सक्नुहुनेछ। यो तपाईहरु खाँदै गरेको दृश्यलाई निहाल्न सक्नुहुनेछ। यो तपाईहरु देख्न सक्नुहुनेछ जाडो लागिरहेको अवस्था तपाईहरुले यस नृत्यमा देख्न सक्नुहुनेछ। यो के गर्ने अब भनेर भौतारीको अवस्था अथवा सोचमा परेको अवस्थालाई तपाईहरुले यहाँ निहाल्न सक्नुहुनेछ। यहाँ सोचमा परिराख्नु भएको छ। यो नृत्यलाई हामी यसरी तपाईहरुको माझ प्रस्तुत गरिरहेका छौँ। यो तपाईँको अब हामी जुन लागेको लुगा छ यो सिस्नुको लुगा हो। यो भनेको सिस्नो खाली हेरिरहेको अवस्थालाई तपाईँहरू जुन देखिराख्नु भएको छ, निहालिराख्नु भएको छ। यो तपाईँहरूको सिस्नो काटेको अवस्था, लोक्ता अथवा तपाईँहरू भन्छ, यो तपाईँहरू केलाउँदै गरेको अवस्था देख्न सक्नुहुनेछ। हुन्छ, हामीसँग समयको अभाव, यहाँ हाम्रो कार्यक्रम सञ्चालक सरले उहाँ समयको एकदमै अभाव भएको यहाँ घोषणा गर्नुभएको छ। त्यसकारण तपाईँहरूको माझ हामी आज यति नै र कुनै दिन त्यस्तो विशेष कार्यक्रम पर्दा हामी तपाईँहरूलाई पूर्ण नाच देखाउनेछौँ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद। कुलुङ समाज।